नमस्ते, कोनिचिवा। आज हाम्रो यही लेसन 4 है, जसलाई दाइ योन्खा भन्छ है। लेसन 4 को चाहिँ हाम्रो यो 6 नम्बर है, होमवर्क सिकुदाई सिकुदाई हामी 6 नम्बरमा पुगिसक्यौँ है। अब यो 6 नम्बरमा चाहिँ कसरी गर्ने भन्ने कुरो म सिकाउँछु है त। एक्जाम्पलमा दिएको छ है, हरेक होमवर्कको है, सबै होमवर्कको चाहिँ तपाईँलाई चाहिँ एक एकवटा एक्जाम्पल दिएको हुन्छ है। अनि हामीले चाहिँ सेम त्यही एक्जाम्पललाई नै हामीले फलो गरेर बाँकीको होमवर्क हामीले गर्नुपर्ने हुन्छ है। अब एक्जाम्पलमा हेर्दैछ, यहाँ के लेख्छ भन्दाखेरि चाहिँ माइबान बेन्क्यो सिमास होइन, बुकमा पनि त्यही छ है, बुकमा त्यही छ, माइबान बेन्क्यो सिमास अनि 7:30 अनि 9:30 छ होइन, 7:30 अनि 9:30 छ है। माइबान भनेको चाहिँ प्रत्येक राति, प्रत्येक साँझ, प्रत्येक राति है। त्यही भएर बेन्क्यो सिमास भनेको चाहिँ स्टडी गर्छु होइन। अब यसलाई हामीले बनाउनु पर्यो है। माइबान नान्जी कारा नान्जी मादे बेन्क्यो सिमासका भनेर हामीले यसरी क्वेसन बनाउने है। यानि कि कारा मादे लाउने, कारा कारा अनि मादे लाउने है। अब हरेक राति कति बजेदेखि कति बजेसम्म स्टडी गर्नुहुन्छ भनेर क्वेसन बनाएको रहेछ है। अनि हाम्रो एन्सर के रहेछ त? सिचिजी हान, सिचिजी हान भनेको 7:30, अनि कारा भनेको देखि होइन, कुजी हान भनेको 9:30, अनि मादे भनेको सम्म, अनि बेन्क्यो सिमास भनेको स्टडी गर्छु। त्यही भएर सिचिजी हान कारा कुजी मादे बेन्क्यो सिमास भनेको चाहिँ 7:30देखि 9:30 बजेसम्म स्टडी गर्छु भनेर यसरी बनाउने। अब बाँकीको पनि हामीले अब यसरी नै बनाउने है। जस्तै माइनिची हातराकिमास होइन, यहाँ पनि बुकमा पनि माइनिची हातराकिमास छ अनि 9:30 5:30 छ है। अब यसको सुरुमा क्वेसन बनाउने। माइनिची भनेको चाहिँ एभ्री डे, हरेक दिन, हातराकिमास भनेको काम गर्छु। त्यही भएर यसको के हुन्छ त क्वेसन, सुरुमा क्वेसन बनाउँदाखेरि चाहिँ माइनिची नान्जी कारा नान्जी मादे हातारा किमासका भनेर यसरी क्वेसन बनाउने है। माइनिची नान्जी कारा नान्जी मादे हातारा किमासका भनेर बनाउने। यसको मिनिङ के भयो त? हरेक दिन कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ भनेर बनाउने है। अब यसको एन्सर के हुन्छ त? 9:30देखि 5:30। त्यही भएर चाहिँ यसको एन्सर कहाँ लेख्ने त? यहाँ लेखिन्छ है एन्सर। कुजी हान कारा अनि गोजी हान मादे हातारा किमास भनेर बनाउने है। कुजी हान कारा, कुजी हान कारा गोजी हान मादे हातारा किमास। कुजी हानले 9:30 भेटायो अनि कारा लाउने, अनि गोजी हानले 5:30 भेटायो अनि मादे लाउने, अनि त्यसपछि लास्टमा हातारा किमास, हातारा किमासको भब लाउने। त्यही भएर कुजी हान कारा गोजी हान मादे हातारा किमास भनेर बनाउने। 9:30देखि 5:30 बजीसम्म काम गर्छु होइन। यसको अल्टरनेटिभ अर्को पनि गर्न पाइन्छ है। जस्तै म मुखले चाहिँ भनिदिन्छु है। कुजी सानजिसपुन कारा गोजी सान जिप्पुन मादे देश। फेरि भन्छु है म, कुजी सान जिसपुन कारा गोजी सान जिसपुन मादे देश होइन। 9 बजेर 30 मिनटदेखि 5 बजेर 30 मिनटसम्म काम गर्छु भन्ने यसरी हामीले अर्को लेख्न सकिन्छ है। अहिले चाहिँ मैले एउटा मात्रै लेखेँ है, किनभने हाम्रो ब्ल्याकबोर्डमा सबै कुरो अट्दैन है। त्यसको लागि चाहिँ एकदमै धेरै माफी चाहन्छु। त्यसै गरी अर्कोमा जाउँ, हिरु यासुमीमा जाउँ है। हिरु, हिरु भनेको दिउँसो, यासुमी भनेको होलिडे, छुट्टी अथवा आराम होइन। अब यसलाई सुरुमा क्वेसन बनाउने है। सुरुमा यसको क्वेसन कस्तो हुन्छ? हिरु अनि 12 बजे अनि 1 बजे है।
हिरो यासुमी यासुमिमास, यासुमिमास, हिरो यासुमिमास 12 अनि 1 है। अब सुरुमा क्वेसन बनाउने है। क्वेसन बनाउँदाखेरि हिरो अनि हिरो यासुमी, हिरो वा हिरो हिरो नान्जी कारा नान्जी मादे यासुमी मास्का भन्ने यसरी बनाउने सुरुमा है। ठिक छ। हिरो नान्जी कारा नान्जी मादे यासुमी मास्का भनेर बनाउने। हिरो भनेको के हो त? दिउँसो होइन। दिउँसो कति बजेदेखि कति बजेसम्म आराम गर्नुहुन्छ अथवा छुट्टी लिनुहुन्छ भनेको है यो। अब 12देखि 1 बना भनेको छ। अब हाम्रो एन्सर के भयो त? हाम्रो एन्सर चाहिँ जिउनिजिकारा अनि 1 बजे है, इचिजी मादे अनि यासुमी मास भनेर बनाउनु पर्यो है। जिउ इचिजी कारा जिउनिजी कारा है, जिउनिजी भनेको चाहिँ 12 बजे होइन, जिउनिजी कारा अनि इचिजी मादे यासुमी मास भनेको के हो त? 12 बजेदेखि 1 बजेसम्म छुट्टी लिन्छु, आराम गर्छु अथवा ब्रेक लिन्छु भनेको यसरी हामीले बनाउने है। त्यसै गरी अर्कोमा जाउँ, सानबारमा जाउँ है। दोयोबी अनि हातारी के 9 2, ठिक छ। अब यसको बनाउने है सुरु क्वेसन। दोयोबी नान्जी कारा नान्जी मादे हातारा किमास्का भनेर क्वेसन बनाउने है सुरुमा है। दोयोबी नान्जी कारा नान्जी मादे हातारा किमास्का भनेर बनाउने। दोयो भनेको शनिबार, शनिबार कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ भनेर बनाउने। अब त्यहाँ 9, 9 अनि 2। अब यसको हाम्रो एन्सर के हुन्छ त? कुजिकारा निजी मादे हातारा किमास भनेर बनाउने है। कुजिकारा निजी मादे हातारा किमास। कुजी भनेको 9 अनि निजी भनेको 2 अनि कारा र मादे लाउने अनि हातारा किमास। कुजी कारा निजी मादे हातारा किमास, 9 बजेदेखि 2 बजेसम्म काम गर्छु भनेर बनाउनु। त्यसै गरी हाम्रो अन्तिममा छ मायासा बेन्क्योसीमा 7 8, ठिक छ है। अब यसको सुरुमा क्वेसन बनाउने है। माई आशा नान्जी कारा नान्जी मादे बेन्क्योसिमासका, बेन्क्योसिमासका भनेर क्वेसन बनाउने है। मायासा नान्जी कारा नान्जी मादे बेन्क्योसिमासका, हरेक बिहान कति बजेदेखि कति बजेसम्म स्टडी गर्नुहुन्छ भनेर बनाउने। अनि यहाँ चाहिँ 7 8 को बना भनेको छ। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? सिची जी कारा हाची जी मादे अनि बेन्कियो सिमास भनेर बनाउनु पर्यो है। सिच्चीजीले 7 भेटाउँछ, हाचीजीले 8 भेटाउँछ अनि कारा मादे लाउने अनि बेन्कियो सिमास भनेको यही लेख्नु। त्यही भएर सिचिजी कारा हाचीजी मादे बेन्कियो सिमास होइन, 7 बजेदेखि 8 बजेसम्म स्टडी गर्छु भनेर बनाउने। अब नाना बान है, 7 नम्बरको पालो छ है। 7 नम्बरमा चाहिँ यहाँ पिक्चर हेर्नु होला है। यो पिक्चर मैले यहाँ बनाइदिएको छु है, पिक्चर हेर्नु होला। एकको पिक्चरमा चाहिँ काम गरेको छ, फेरि एकको पिक्चरमा स्टडी गरेको छ, दुईको पिक्चरमा काम गरेको छ, तिनकोमा स्टडी गरेको छ, चारकोमा काम गरेको छ है। त्यसपछि यहाँ काम गरेको छ रेमा, एकमा चाहिँ स्टडी गरेको छ, दुईमा काम गरेको छ, तिनमा स्टडी गरेको छ, चारमा काम गरेको छ है। पिक्चर एकपल्ट मजाले म्याचिङ गरौँ है त। काम गरेको, पढेको, काम गरेको, पढेको, काम गरेको, ठिक छ, पिक्चर ठिक छ है। अब माथि इन्फर्मेसन पनि आसिता माइनिची किनौनबान आसत्य ओदुते, यो पनि ठिक छ है। अब सबै कुरा ठिक रहेछ इन्फर्मेसन है। अब सुरु गरौँ है त है। अब कसरी बनाउने त होइन, सुरुमा रे हेर्नु है। रेमा के छ त? आसिता छ है। आसिता हाताराकिमास भनेर उसले बनाएको छ है। यसको मिनिङ के हो त? भोलि काम गर्छु है। हाताराकिमास, हाताराकिमास भनेको चाहिँ हाताराकुदेखि बनेको, यो चाहिँ कुन क्रिया हो त? भवान। त्यही भएर कु हुँदा चाहिँ होइन, भवानको केसमा चाहिँ यो के हो त? यो डिक्सनरी फर्म हो यो। यसलाई चाहिँ जिसियो खे भन्ने गर्छ है। अनि कु हुँदाखेरि केमा जान्छ त? केमा जान्छ, के लाउने? मास। त्यही भएर हातारा किमास भएको है। यो चाहिँ अब अहिले के भयो त? यो मास फर्म भयो है। त्यही भएर आसिता हातारा किमास, भोलि काम गर्छु भन्ने मिनिङ बुझ्यो। त्यसै गरी एकमा माइनिची, माइनिची भनेको के हो त? हरेक दिन। अब एकै पिक्चरमा हेर्नुहोस् त के छ यहाँ? स्टडी गरेको छ। त्यही भएर स्टडीलाई के भन्छ त? बेन्क्यो सुरु भन्छ है। के भन्छ त? बेन्क्यो सुरु। यो चाहिँ हाम्रो डिक्सनरी फर्म हो है यो। अब यसको मास फर्ममा लाँदा यो चाहिँ यो भर्ब थ्री हो होइन। अब यसको हाम्रो मास फर्ममा लाँदाखेरि चाहिँ सुरु केमा गयो त? सुरु चाहिँ सिमासमा गयो, त्यही भएर बेन्क्यो सिमास भएको है। त्यही भएर अब यहाँ के गर्ने त? माई निची बेन्क्यो सिमास गर्नु पर्यो होइन। माइनिची बेन्क्यो सिमास, हरेक दिन स्टडी गर्छु। अथवा यहाँ तपाईँले बिचमा यहाँ ओ पार्टिकल हाल्दा पनि हुन्छ है। यसरी माइनिची बेन्क्यो ओ सिमास, हरेक दिन स्टडी गर्छु, यसरी हामीले बनाउने है। त्यसै गरी किनौ बान होइन, किनौनो बान, किनौनो बान, किनौनो बान भने के हो त? हिजोको साँझ होइन। अब दुईको दुईमा गएर हेर्ने, अघि हामीले एकको एकमा गएर हेऱ्यौँ होइन। अब दुईको दुईमा हेर्नुहोस् त के छ त? यहाँ फेरि काम गरेको छ। त्यही भएर यहाँ किनौ, किनौ भन्ने बित्तिकै यसको मिनिङ के हो त? हिजो, हिजो होइन। त्यही भएर हिजो भन्ने बित्तिकै क्रिया केमा जान्छ त? पास्टमा जान्छ। अब नेपालीमा पनि हिजो काम गरेको थिएँ भनेर हाम्रो त थिएवाला हुन्छ नि त पास्टमा। यसै गरी अब जापानको नि हामी जापानमा लेख्दा, जापानको हामीले ग्रामर लेख्दाखेरि हाम्रो पनि पास्टमा जान्छ है। अब के हुन्छ त्यसको? किनो नो बान। अब यहाँ काम गरेको छ, हामीलाई हाताराको चाहियो, त्यही भएर किनो नो बान हातारा कि मासिता भनेर गर्नु पर्यो है। अब हामीलाई कुन चाहियो त? मासिता चाहियो, त्यही भएर मासिता हातारा, हातारा कि मासिता। त्यही भएर किनौ नो बान हातारा कि मासिता भने के हो त? हिजोको साँझ अथवा बेलुका काम गरेको थिएँ भनेर यसरी हामीले बनाउने। त्यसै गरी यसमा छौँ आसात्य। आसात्य भनेको पर्सि, यो हाम्रो फ्युचर हो, त्यही भएर चाहिँ हाम्रो यो चाहिँ मास फर्ममा जान्छ यसको। अब के हुन्छ त? आसात्य होइन। अब तिनको तिनमा गएर हेर्ने के छ त? त्यहाँ पढेको छ, त्यही भएर चाहिँ हाम्रो आसात्य बेन्क्यो ओ सिमास भनेर बनाउने। आसात्य बेन्क्यो सिमास भनेको चाहिँ पर्सि स्टडी गर्छु भनेको। त्यसै गरी चारमा छ ओतोतोइ। ओतोतोइ भनेको अस्ति। ओतोतोइ भनेको के हो त? अस्ति। यो पनि हाम्रो बितिसकेको हो, पास्ट टेन्स हो। अब यसको के हुन्छ त? चारको चारमा गएर हेर्ने, काम गरेको छ है। अब हाम्रो एन्सर के हुन्छ त? ओतोतोई हातारा किमास्ता हुन्छ। ओतोतोई हातारा किमासिता भने के हो त? अस्ति काम गरेको थिए भनेर यसरी हामीले बनाउनु पर्छ। अब चाहिँ हाम्रो हाचिबानको पालो है। हाचिबानको पालो चाहिँ यहाँ बुकमा पनि हेर्नु होला हजुरहरूले। मैले यो इचिबान, निबान, सानबान, योनबान, गोबान, रोकुबान र नानाबानको चाहिँ मैले भिडियो बनाएर हालिसकेको छु है। अब चाहिँ पालो हाम्रो के त हाचिबानको है। हाचिबानमा चाहिँ यहाँ के लेखेको छ त है, पढ्ने प्रयास गरौँ है त है। जस्तै रेइचीमा हेर्नुहोस् है, यहाँ रेइचीमा के लेखेको छ भन्दाखेरि नि होइन, रेइची भनेको चाहिँ एक्जाम्पल वाला है। के हो बेन्क्यो सिमासका भनेर उसले क्वेसन गरेको छ है। के हो भनेको आज, बेन्क्यो सिमासका भनेको स्टडी गर्नुहुन्छ भनेको, के हो बेन्क्यो सिमासका आज स्टडी गर्नुहुन्छ, आज अध्ययन गर्नुहुन्छ भनेर सोधेको छ होइन। अनि एन्सर हाईमा दिनुहोस् भनेको छ ब्राकेटमा है। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? हाई बेन्क्यो सिमास, हजुर, यस, स्टडी गर्छु भन्ने मिनिङ बुझ्यो। रेइचीमा चाहिँ यो सिकाएको रहेछ है। अब रेइनीमा हेर्नुहोस् के सिकाएको छ है। किन हो, किन भनेको हिजो, किन बेन्क्यो सिमास तका हिजो अध्ययन गर्नुभयो, हिजो स्टडी गर्नुभयो भनेर सिकाएको रहेछ है। अनि एन्सर एमा दिनुहोस् भन्छ, त्यही भएर हाम्रो एन्सर के हुन्छ त? इए बेन्क्यो सिमासेन देस्ता, अह स्टडी गरेको थिइनँ, अह अध्ययन गरेको थिइनँ भनेर यसरी हामीले रेनीमा हामीले यसरी सिकाएको छ है। अब बाँकीको पनि 1 2 1 2 3 4 यसरी नै गर्ने हो है। अब यहाँ हेर्नुहोस् है, एकमा के लेख्छ हेर्नुहोस् त, आसात्ते हाताराकिमासका। आसात्ते भनेको चाहिँ के हो त? पर्सि होइन। यहाँ पनि आसात्ते हाताराकिमासका लेखेको छ, अनि यहाँ पनि इए छ है। आसात्ते हाताराकिमासका, पर्सि काम गर्नुहुन्छ भनेर क्वेसन गरेको छ होइन। एन्सर एमा दिनुहोस् भन्छ भनेको छ, त्यही भएर हाम्रो एन्सर के हुन्छ त? अब तपाईँ आफै विचार गर्नु न, आसात्ते हाताराकिमासका पर्सि काम गर्नुहुन्छ भनेर तपाईँले नेपालीमा सोध्यो भने तपाईँले नेपालीमा के एन्सर दिनुहुन्छ? अह काम गर्दिनँ होइन। सेम त्यसरी नै हामीले पनि जापानमा त्यसरी दिने है। अब के हुन्छ यसको एन्सर? अब इए हातारा किमासेन गर्ने, इए हातारा किमासेन, अह काम गर्दिनँ। तर हामीले एन्सर दिनुभन्दा अगाडि हामीले चाहिँ एउटा कुरो चाहिँ के पोइन्ट गर्नुपर्छ भन्दाखेरि क्वेसन केमा छ, प्रेजेन्टमा छ, पास्टमा छ, केमा छ, त्यसैको आधारमा हामीले एन्सर दिने। जस्तै फर इक्जाम्पल यदि क्वेसन है, यदि क्वेसन प्रेजेन्टमा छ भने हाई र इएको केसमा है, यदि क्वेसन प्रेजेन्टमा सोधेको छ भने हामीले एन्सर केमा दिने? हाईमा दिनु पर्दाखेरि हामीले एन्सर केमा हुन्छ त? प्रेजेन्टमा दिनुपर्छ। यदि क्वेसन प्रेजेन्टमा छ भने इएको केसमा छ भने हामीले एन्सर केमा दिनुपर्छ त? प्रेजेन्ट नेगेटिभमा दिनुपर्छ है। यदि क्वेसन फ्युचरमा छ भने, हाई छ भने हामीले एन्सर केमा दिने? प्रेजेन्टमा दिनुपर्छ है। प्रेजेन्ट भनेको के हो त? मास। प्रेजेन्ट नेगेटिभ भनेको के हो त? मासेन है। यदि क्वेसन फ्युचरमा छ अनि एन्सर नेगेटिभमा दिनु पर्यो, इएमा दिनु पर्यो भने हामीले एन्सर केमा दिने त? प्रेजेन्ट नेगेटिभमा दिने, यानि कि मासेनमा दिने है। माथि केमा दिने? मासमा दिने है। यो भयो प्रेजेन्ट र फ्युचर केसमा। त्यसै गरी पास्टको केसमा छ, पास्टमा यदि क्वेसन पास्टमा छ भने हाई र इएको केसमा है, यदि क्वेसन पास्टमा छ भने होइन, पास्ट भनेको चाहिँ के हो त? मासिता होइन, मासिता भनेको पास्ट होइन। यदि क्वेसन पास्टमा छ भने, पोजिटिभ छ भने एन्सर केमा दिने? एन्सर केमा दिने त? पास्टमा दिने है, यानि कि मासितामा दिनुपर्छ, मासितामा दिने। यदि क्वेसन पास्टमा छ, नेगेटिभमा दिनु मन लाग्यो भने चाहिँ केमा दिने त? पास्ट नेगेटिभमा दिनुपर्छ, यानि कि मासेन देसितामा दिनुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, बेन्क्यो सिमास छ, है। के हो बेन्क्यो सिमासका आज स्टडी गर्नुहुन्छ, केमा छ त यो? प्रेजेन्टमा छ होइन, या त फ्युचरमा छ होइन। के हो बेन्क्यो सिमासका आज स्टडी गर्नुहुन्छ यानि कि फ्युचरमा छ होइन। अनि फ्युचरमा हुँदाखेरि केमा छ त? मासमा छ है, मासमा छ, मासमा छ है। फ्युचर यो मासमा छ होइन, मासमा छ। अनि हामीले एन्सर चाहिँ हाई हुँदाखेरि केमा दिने? मासमा दिने होइन, हाई बेन्क्यो सिमास यसरी। अब किन हो, किन बेन्क्यो सिमास तका हिजो स्टडी गर्नुभयो, किन भनेको त पास्ट हो नि त, त्यही भएर क्वेसन केमा गयो त? सीमा सितामा गयो है, केमा गयो त? मासितामा गयो होइन। त्यही भएर चाहिँ इए छ यहाँ, इए हुँदा चाहिँ केमा दिने? मासेन देस्ता। हेर्नुहोस् त, मासेन देस्ता छ कि छैन? छ नि, हो यसरी दिने। अब यहाँ हेर्नुहोस् त, आसत्य हातले केमासका पर्सि काम गर्नुहुन्छ, केमा छ त क्वेसन? मासमा छ, फ्युचरको मासमा छ होइन। अनि एन्सर एमा दिनुहोस् भन्छ, एमा दिँदाखेरि केमा गयो त? मासेनमा गयो। केमा गयो? मासेनमा। इए हातले के मासेन, अह काम गर्दिनँ, यसरी बनाउने है। अब यसको दुईमा छ माइबान बेन्क्यो सिमासका। माइबान भने के हो त? हरेक राति, हरेक साँझ स्टडी गर्नुहुन्छ भनेर क्वेसन केमा छ त? मासमा छ, यानि कि प्रेजेन्ट अथवा फ्युचर बिचमा छ नि त, यो प्रेजेन्ट कन्टिन्युस हो होइन। माइबान भनेको हरेक साँझ होइन, यो क्वेसन केमा छ त? मासमा छ। अब एन्सर केमा दिने? हाई, हाई छ भने केमा दिने? मासमा दिने होइन। अब के हुन्छ हाम्रो एन्सर? हाई बेन्कियो सिमास, मासमा गयो है, हजुर स्टडी गर्छु भन्नेमा गयो यसरी। त्यसै गरी किनौनो बान बेन्क्यो सिमास तका हिजोको साँझ स्टडी गर्नुभयो, क्वेसन केमा छ त? मासितामा छ, यानि कि पास्ट। किन भनेको हिजो, त्यही भएर पास्ट। केमा छ त? क्वेसन केमा छ त? मासितामा छ। अब हाई हुने बित्तिकै केमा दिने? फेरि मासितामा दिने। अब के भयो त? हाई, हाईमा दिनुहोस् भनेको छ, त्यही भएर हाम्रो चाहिँ के हुन्छ त? हाई बेन्क्यो सिमासिता, हजुर यस स्टडी गरेँ भनेको। अब केमा गयो त फेरि? मासितामा गयो है, हाई भन्ने बित्तिकै मासितामा गयो है। त्यसै गरी अर्कोमा छ किन हातरी किमास तका, किन भनेको हिजो होइन, किन छ, किन हातरी किमास तका हिजो काम गर्नुभयो होइन, क्वेसन केमा छ त? पासमा छ, मासितामा छ है। क्वेसन केमा छ त? पासमा छ। अब इए हुने बित्तिकै, इए हुने बित्तिकै केमा गयो त? मासिन देस्तामा गयो। अब हाम्रो एन्सर के हुन्छ त? इए, इए हातारा किमासेन देसिता भनेको के हो त? अह काम गरेको थिइनँ, यसरी मासेन देस्तामा गयो। यसरी हामीले एन्सर लेख्नुपर्छ। अब चाहिँ हाम्रो 9 नम्बरको पालो छ है, यानि कि क्युबान, यानि कि हाम्रो लेसन 4 को यो अन्तिम होमवर्कको पालो छ है। अब यसमा हेर्नुहोस् है, रेमा के लेखेको छ भन्दाखेरि चाहिँ होइन, रेइचीमा है, यहाँ तपाईँलाई दुईवटा इक्जाम्पल दिएको छ, रेइची र रेनीमा है। रेइचीमा चाहिँ हेर्नुहोस् त के छ त? माई आशा अनि ओकिमास छ है। माई आशा भनेको चाहिँ हरेक बिहान, ओकिमास भनेको उठ्छु, अनि 6 बजे, यानि कि तपाईँले एउटा यहाँ सिङ्गल मात्रै टाइम दिएको छ है, एउटा मात्रै टाइम दिएको छ। एउटा टाइम दिएको केसमा चाहिँ उसले कसरी बनाउनुहोस् भनेर सिकाएको रहेछ। यहाँ हेर्नुहोस् त है, माई आशा नान्जिनी ओकिमासका भनेर सिकाएको छ है। हरेक बिहान कति बजे उठ्नुहुन्छ भनेर उसले सिकाएको रहेछ। अनि 6 बजे रोकुजिनी ओकिमास, 6 बजे उठ्छु भनेर उसले त्यहाँ लेखिदिएको छ बुकमा है। रेइचीमा यसो सिकाएको रहेछ। रेनीमा हेर्नुहोस् त कसरी सिकाएको रहेछ, किन भनेको हिजो, हात र किमास भनेको चाहिँ काम गर्छु होइन। अब यसलाई चाहिँ यहाँ डबल टाइम छ है, 9 अनि 5 है, दुईवटा टाइम छ। अब दुईवटा टाइम हुँदाखेरि कसरी गर्ने भनेर चाहिँ तपाईँलाई बुकमा सिकाएको छ है, एक्जाम्पलले सिकाएको छ। अब सिकौँ है त है। किन नान्जी कारा, कारा लाउने है, अनि नान्जीमा मादे, मादे लाउने। अनि हाताराकिमास्ताका हैन, यो किन भएको कारणले गर्दाखेरि चाहिँ यो केमा गयो त? यो पासमा गयो है। किन नान्जीकारा नान्जी मादे हाताराकिमास्ताका, हिजो कति बजेदेखि कति बजेसम्म काम गर्नुभयो भनेर चाहिँ क्वेसन पासमा सोधिएको छ। अनि एन्सर के छ त? कुजीकारा हैन, कुजीकारा गोजी मादे हाताराकिमास्ता। यो पनि एन्सर केमा छ त? पासमा छ। कुजीकारा गोजी मादे हाताराकिमास्ता, 9 बजेदेखि 5 बजेसम्म काम गरेको थिएँ भनेर यो पनि पासमा छ है। क्वेसन पासमा छ, एन्सर पनि केमा छ त? पासमै छ है। अब त्यसै गरी बाँकीको पनि अब हामीले बनाउनु पर्यो। माइबान, माइबान भनेको चाहिँ प्रत्येक राति हैन। अब नेमास भनेको सुत्छु, सुरुमा क्वेसन बनाउने है। अब यसमा काराकी मात्र लाउने, रे इचीको लाउने कि रेनीको लाउने? इक्जाम्पल भन्दाखेरि रे इचीको लाउने। किन रे इचीको लाउनु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस् त, टाइम 11 बजे एउटा मात्रै टाइम छ, त्यही भएर माथिको इक्जाम्पलमा जाने। अब हाम्रो एन्सर के हुन्छ त? माइबान हैन, नान्जिनी नेमास्का भनेर बनाउनु पर्यो है। माइबान नान्जिनी नेमास्का, माइबान नान्जिनी नेमास्का भनेर बनाउनु पर्यो। प्रत्येक राति कति बजे सुत्नुहुन्छ हैन, एभ्री नाइट कति बजे सुत्नुहुन्छ। अब 11 बजे बना भनेको छ, त्यही भएर हाम्रो एन्सर के हुन्छ त? जिउ इची जिनी नेमास, जिउ इची जिनी नेमास, 11 बजे सुत्छु हैन। जिउ इचीले 11 भेटायो, अनि जी भन्ने बित्तिकै बजे 11 बजे सुत्छु, यसरी बनाउनु। इचिबान पनि ओवारिमास। त्यसै गरी निबानमा जाउँ। केसा, केसा भनेको आज बिहान, this morning, यानि कि यो बितिसकेको कुरा हो, त्यही भएर हाम्रो भब केमा जान्छ त? पासमा जान्छ है। यहाँ केसा छ, यहाँ ओकिमास छ है। केसा भनेको आज बिहान, ओकिमास भनेको उठ्छु। अनि यहाँ 7:30 दिएको छ है, यहाँ पनि एउटै टाइम छ है। यहाँ 7:30 सिङ्गल टाइम भएको कारणले गर्दाखेरि चाहिँ फेरि हामी रे वानकै रे इचीकै एक्जाम्पलमा जाने। अब केसा छ है, केसा नानजिनी अनि ओकिमास, ओकिमासिताका भनेर बनाउनु पर्यो है। केसा नान्जिनी ओकिमास्ताका, आज बिहान कति बजे उठ्नुभयो? अब 7:30 बना भनेको छ, त्यही भएर हाम्रो एन्सर के हुन्छ त? सिचिजी हान्नी, उठेको छ हैन, सिचिजी हान्नी ओकी मासिता, सिचिजी हान्नी ओकी मास्ता, 7:30 बजे उठे। अनि मैले चाहिँ हान लेखेँ है, अर्को पनि गर्न पाइन्छ है। सिचिजी सान्जिसपुन्नी ओकिमास्ता, 7 बजेर 30 मिनटमा उठे, त्यो पनि गर्न पाइन्छ है। अब सानबानमा जाउँ। माइनिची भनेको एभ्री डे, हरेक दिन, हातराकिमास भनेको काम गर्छु। अब यसको क्वेसन बनाउने सुरुमा है, क्वेसन बनाउँदाखेरि अब यहाँ हेर्नुहोस् त, 10 बजेदेखि 6 बजेसम्म छ, यानि कि दुईवटा टाइम दिएको छ, दुईवटा टाइम दिएको छ, त्यही भएर हामी चाहिँ रेनीमा जाने, कारा र मादे लगाएर जाने। अब यसको क्वेसन कस्तो हुन्छ त सुरुमा भन्दाखेरि माइनिची नान्जी कारा नान्जी मादे हातारा किमास्का भनेर बनाउनु पर्यो। माइनिची नान्जी कारा नान्जी मादे हातारा किमास्का, हरेक दिन कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ, कारा र मादे लाउनु पर्यो। अब 10 बजेदेखि 6 बजेसम्म भनेर बनाउनु पर्यो। अब यसको एन्सर के हुन्छ त? जिउजीकारा हैन, जिउजीकारा रोकुजी मादे हातारा किमास। जिउजी कारा रोकुजी मादे हातारा किमास। 10 बजेदेखि 6 बजेसम्म काम गर्छु है। जिउजी भनेको 10 भेटायो, कारा भनेको देखि, रोकुजी भनेको 6 बजे भेटायो, मादे भनेको सम्म, हातारा किमास भने काम गर्छु। जिउजी कारा रोकुजी मादे हातारा किमास, 10 बजेदेखि 6 बजेसम्म काम गर्छु भनेर यसरी बनाउनु पर्छ। त्यसै गरी योन बानमा जाउँ। किन भन्ने बित्तिकै हिजो, यो बितिसकेको कुरा हो, त्यही भएर हाम्रो भर्ब केमा जान्छ? पास्टमा जान्छ। तर यहाँ चाहिँ के लेख्दा छ? किनौनो बान, हिजोको बेलुका, बेन्क्यो सिमास भनेको स्टडी गर्छु। अब अनि 7 बजेदेखि 8:30सम्म छ होइन त टाइम। अब सुरुमा क्वेसन बनाउने है। किनौनो बान नान्जी कारा नान्जी मादे बेन्क्यो सिमासिताका भनेर क्वेसन बनाउने है। किनौनो बान नान्जी कारा नान्जी मादे बेन्क्यो सिमास्ताका होइन। किन सिमास्ताका, किन सिमास्ताका भयो भन्दाखेरि यहाँ किनौ छ, किन भनेको हिजो, यो पास्ट हो, त्यही भएर हाम्रो भर्ब पनि पास्टमा लानुपर्छ है। अब एन्सर लेख्ने, अब 7देखि 8:30। अब हाम्रो एन्सर के हुन्छ त? सिचिजी कारा हाचिजी हान मादे बेन्क्यो सिमास्ता भनेर यसरी हामीले बनाउनु पर्छ है। सिचिजी कारा हाचिजी हान मादे बेन्क्यो सिमास्ता भनेको चाहिँ 7 बजेदेखि 8:30 बजेसम्म स्टडी गरेको थिएँ होइन। अहिले चाहिँ मैले यहाँ हान लेख्दिएँ है। अब यहाँ चाहिँ हान नलेखिकन होइन, यसरी पनि बनाउनु मिल्छ है। म मुखले भनिदिन्छु है म। सिचिजी कारा हाचिजी सानजुसपुन मादे बेन्क्यो सिमास्ता भनेर बनाउनु मिल्छ है। मिनिङ के भयो त? 7 बजेदेखि 8 बजेर 30 मिनटसम्म पढेको थिएँ भनेर यसरी हामीले बनाउनु मिल्छ है। त्यसै गरी हाम्रो लेसन 4को पनि सबै होमवर्क सकियो। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आरिगातो गोजाइमासु।